बालेनको स्मार्ट प्रहरी घर भत्काउनु अघि मासु भात खुवाउने, उठीबास लगाउनु अघि ओछ्यान बोकिदिने। राज्यको जग्गा कब्जा गर्नेहरूलाई पनि प्रहरीको भिआइपी बिदाई। अतिक्रमणकारीहरूलाई मासु र भात, सुकुम्बासी बस्तीमा भाइरल बन्यो प्रहरीको नयाँ अवतार। उठीबास लगाउनु अघि प्रहरीले नै ओछ्यान बोकिदिएपछि सुकुम्बासी नै चकित। विगतका ती दिनहरू सायद कसैले बिर्सेका होलान् जब बाटोमा खाकी वर्दी लगाएको प्रहरी देख्ने बित्तिकै सामान्य नागरिकको मुटुको चाल बढ्थ्यो। प्रहरी भनेको सुरक्षाको अनुभूति होइन, डर र त्रासको अर्को नाम थियो। ओए त यता आइजा, यी हाम्रा प्रहरीका थेगो हुन्थे। अनाहकमा केरकारमा परिने हो कि बिना कारण लाठी खाइने हो कि भन्ने त्रासले सर्वसाधारण नागरिक सधैँ त्रसित हुन्थे। प्रहरीलाई शासक र आफूलाई दोस्रो दर्जाको नागरिक सम्झिनु पर्ने त्यो कहाली लाग्दो मनोविज्ञान हाम्रो समाजको तितो यथार्थ थियो। प्रहरी प्रशासनको रुखो व्यवहारले प्रहरी मेरो साथी भन्ने नारा केवल भित्तामा लेखिएको सस्तो जोक जस्तो मात्रै लाग्थ्यो। तर अहिले समयको चक्र घुमेको छ। देशमा राजनीतिको नयाँ अध्याय सुरु भएको छ। बालेन्द्र शाहको नेतृत्वमा बनेको शक्तिशाली दुई तिहाई नजिकको सरकारको गठनसँगै राज्य सत्ताको बडी ल्याङ्ग्वेज नै फेरिएको छ। सरकारले प्रहरीलाई स्पष्ट निर्देशन दिएको छ, नागरिकमाथि शासक बनेर होइन, सेवक बनेर प्रस्तुत हुनु, सम्मान गर्न सिक्नु। यो निर्देशनको जादुई असर यति बेला सडकदेखि बस्तीसम्म देखिन थालेको छ। यो सम्मान र परिवर्तनको असली रूप शनिबार र आइतबार भत्काउनु अघिको सुकुम्बासी बस्तीमा देखियो। सरकारले प्रहरीलाई दिएको एउटै कडा निर्देशन छ, नागरिकमाथि शासक बनेर होइन, सहयोगी र सेवक बनेर प्रस्तुत हुनु। कानुनको पालना कडाइका साथ गर, तर मानवता नभुल्नु। यी निर्देशनको जादुई असर यति बेला सडकदेखि सुकुम्बासी बस्तीसम्म सर्लङ्ग देखिएको छ। पछिल्लो समय सुकुम्बासी बस्तीहरूमा राज्यले चलाएको डोजर र त्यहाँ प्रहरीले देखाएको व्यवहार अहिले चौतर्फी प्रशंसाको विषय बनेको छ। यो एउटा यस्तो तिखो र गतिलो उदाहरण हो जसले विगतका शासकहरूलाई गिज्याइरहेको छ। वर्षौंदेखि राज्यको बहुमूल्य सरकारी सम्पत्ति र जग्गा कब्जा गरेर बसेकाहरूलाई हटाउनु कुनै चान्चुने कुरा थिएन। विगतमा यस्ता प्रयास हुँदा अश्रु ग्यास चल्थ्यो, लाठी बज्रिन्थ्यो र बस्ती रणमैदानमा परिणत हुन्थ्यो। उस्तै परे गोली चल्न बेर लाग्दैन थियो। तर यसपटक बालेन नेतृत्वको सरकारले स्मार्ट र मानवीय शैली अपनायो। डोजर बस्तीमा पुग्नु अघि नै प्रहरी जवानहरू त्यहाँ पुगे, तर उनीहरूको हातमा लाठी होइन, सहयोगी भावना थियो। राज्यको जग्गा अतिक्रमण गरेर बसेका नागरिक हुन्, कानुन तोडेका हुन् भनेर प्रहरीले उनीहरूलाई दुर्व्यवहार गरेन। उल्टै उनीहरूको घरभित्रका ग्यास सिलिन्डर, ओछ्यान, भाँडाकुँडा र लत्ता कपडा प्रहरी आफैले बोकेर सुरक्षित स्थानमा सारिदियो। बालबालिका र वृद्ध वृद्धालाई ससम्मान डोर्याएर बाहिर ल्याइदियो। घर बार खाली गर्नु अघि उनीहरू भोकै नपरुन् भनेर खाना र पानीको व्यवस्था पनि प्रहरीले नै गरिदियो। यो दृश्य आफैमा एउटा शक्तिशाली सन्देश हो। राज्यले आफ्नो सम्पत्ति फिर्ता लिँदा अतिक्रमणकारीहरूलाई समेत उच्च सम्मान दिन सक्छ भने यो एउटा अभूतपूर्व नमुना पनि हो। गैर कानुनी रूपमा सरकारी जग्गा ओगटेर बस्नेहरूलाई पनि प्रहरीले भिआइपी जस्तै सम्मान गर्दै उनीहरूको सामान ओसार्न भरियाको काम गरिदिने प्रहरीको व्यावहारिकताले र मानवीयता दुवैको उचाइ बढाएको छ। कानुनको नजरमा उनीहरूले राज्यको सम्पत्ति कब्जा गरेका थिए, राज्यले त्यो सम्पत्ति फिर्ता लियो, तर मानिसको नजरमा उनीहरू नागरिक थिए, त्यसैले राज्यले उनीहरूलाई पूर्ण सम्मान दियो। केही तथाकथित अधिकारकर्मीहरू जसले सधैँ मानव अधिकार हनन भयो भन्दै राज्यलाई सराप्ने ठेक्का लिएका छन्, उनीहरूको मुखमा यो घटनाले गतिलो बुझो लगाइदिएको छ। अतिक्रमणकारीहरूको सामान प्याक गरिदिने, उनीहरूलाई खाना खुवाउने र ससम्मान सुरक्षित स्थानमा सार्न मद्दत गर्ने कार्यलाई कसैले क्रूरता भन्न सक्छ, कसैले सक्दैन। केही तथाकथित अधिकारकर्मीहरू जसले सधैँ मानव अधिकारको हनन भयो भन्दै राज्यलाई सराप्ने ठेक्का लिएका छन्, उनीहरूको मुखमा यो घटनाले गतिलो बुझो लगाइदिएको छ। अतिक्रमणकारीहरूको सामान प्याक गरिदिने, उनीहरूलाई खाना खुवाउने र ससम्मान सुरक्षित स्थानमा सार्न मद्दत गर्ने कार्यलाई कसैले क्रूरता पनि भन्न सक्छन्, तर त्यो उनीहरूको दिवा सपना हो। राज्यले गरेका हरेक राम्रा कामहरू नदेख्नु उनीहरूको रटन्दोपन हो। हिजोका दिनमा निर्दोष नागरिकलाई सडकमा बुट बजार्ने प्रहरी आज कानुन तोड्नेलाई पनि सम्मान गर्दै कानुनको दायरामा ल्याउन सफल भएको छ। यो परिवर्तन चान्चुने कुरा होइन। यसले देखाउँछ कि सरकार शक्तिशाली हुँदा र नेतृत्वको नियत सफा हुँदा कानुनको कार्यान्वयन रुवाबासी र रक्तपात बिना पनि सम्भव हुन्छ। बालेन सरकारले प्रहरीलाई साँच्चीकै जनताको साथी र कानुनको रक्षक दुवै भूमिकामा खरो उतारेको छ। राज्यको सम्पत्ति दोहन गर्नेलाई कानुनको पाठ पढाउँदै गर्दा उनीहरूको मानवीय गरिमालाई जोगाइराख्न प्रहरीले जे गर्यो त्यसले आम नेपालीको छाती गर्वले चौडा भएको छ। अब प्रहरी देख्दा डर लाग्दैन, भरोसा लाग्छ, किनकि अहिलेको प्रहरीले लाठी होइन, सम्मानले कानुनको राज स्थापित गर्न सिकेको छ। राज्यको सम्पत्ति फिर्ता ल्याउने सरकारको दृढ इच्छा शक्ति र प्रहरीले देखाएको यो संयमित, सहयोगी र सम्मानित व्यवहार इतिहासमै स्वर्ण अक्षरले लेखिनेछ।
आउट पारेर त गरिबलाई चाहिँ उसले ओक्सा थियो।
यो
हाम्रो बालनजीले चाहिँ अब गरिबलाई चाहिँ अब उठीबास लगाएर चाहिँ नि अब यो के गर्नु लाग्यो त्यो थाहा जस्तो कि मोदीले जस्तो गरे भयो।
त्यही त, अब यो भूमि। हजुर
मोदी अहिले 15 वर्षमा टिकट भएको छ नि त होइन?
हजुर हजुर
अहिले किन त हो गरिबको लागि चाहिँ अब नेपालमा 75% गरिब छ भने 25% धनी व्यक्तिहरू छन्, हो कि होइन भनेपछि त अब 75% चाहिँ गरिब छ भने यसलाई चाहिँ पहिले नै व्यवस्था गरेर छानबिन गरेर ठाउँ ठाउँमा लगेर राखिदिएर चाहिँ राखिदिँदा होइन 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 भत्काएर त्यो मैदानमा कता कता माग्नु जाने नमस्कार गर्दै।
हजुर हजुर हजुर। त्यही त, अब राख्ने कुरा आउँदैछ नि त, भूमिहीनहरूलाई भूमि दिने भन्ने कुरा आइरहेको छ। व्यवस्थापन गरिदिएला नि त सरकारले, व्यवस्थापन गर्ने भनिरहेको छ नि।
अब सरकार त अब यो बाबु यो सतीको सराप लागेको देश हो, हुनेवाला केही पनि छैन। यो म अब हजुर मेरो नाम त सोध्नु भएको छैन होला होइन?
हजुरको शुभ नाम पुरा भनिदिनु न।
मेरो नाम शेरबहादुर शाही ठकुरी, मेरो पहिला घर काभ्रे हो।
हजुरको पहिला घर कहाँ हो?
अहिले मेरो घर यो
कति वर्ष भयो यहाँ बस्नुभएको?
यहाँ बसेको म 35 वर्ष भयो होइन। यो जग्गा किनेर बसेको चाहिँ 35 वर्ष भयो, जग्गा किनेर बसेको होइन।
जग्गा किनेर बस्नुभएको?
सुकुमासी भनेको यो 56-57 सालदेखि यो बसेको हो। यो 60 सालमा चाहिँ यो कोरिडोर बागमती कोरिडोर 60 सालमा खनेको हो होइन।
हजुर,
मेरो घर पनि अलिकति बाटोमै परेको छ, तर यही बस्तीले गर्दा सुकुम्बासीहरूले पारेर वारी पेली वारेर पारे पेली पेल्दा पेल्दा
भनेपछि तपाईँको पनि अलिकति पर्छ।
हामी मार्ग त मार्गमा परेको छ है। यो सत्य कुरा बोल्दाखेरि
वास्तविक सुकुम्बासी हो भने सरकारले गर्ने भनिरहेको छ।
अब सरकारले के गर्छ, यो जुन जोगी आने काने चिरा जस्तो हुनु त हामी जय जय श्रीराम घन्टी त हामी हिँड्यौँ, तर घन्टीमा सब लाग्यौँ, सब पछि लाग्यौँ, पछि पऱ्यो नि त।
भनेपछि सतीले सरापेको देशमा हुनेवाला केही छैन गरे पनि।
तर उसले केही गर्न लागे यो गरिबको लाई यसो गर्दैदेखि गरिबले केही गरे त गर्दा गरिबलाई यस्तो उठाएपछि यो सरकार ठिक छ ठिक छ मलाई थाहा छैन। हुन त उसले 5 वर्ष त किला हानिसकेका छन् होइन। तर मोदीले जस्तो चाहिँ नि कालो धन चाहिँ नि नोटबन्दी गरेर चाहिँ नि उसले नोटबन्दी गरेर चाहिँ नि उसले त्यत्रो भारत अब 1 अर्ब 42-43 करोड जनता उसले सँगालेर आएको छ नि त, सँगालेर आएको छ नि मोदीले।
हजुर हजुर।
यो मोदी जस्तो हाम्रो नेपालको सरकार हुनु पर्यो, तर मोदी जस्तो हाम्रो सरकार भएन।
भनेपछि त्यो अनुरूप चाहिँ काम भएको छैन अहिले।
मोदीले गरिबलाई उठाएर चाहिँ ऊ अहिले राज्य गरेको छ, 15 वर्षमा लाग्यो होइन। तर हाम्रो बालेनजी भनेको बालेन शाह भन्थ्यो, हामी शाह ठकुरी नै हो। तर उहाँ हुनुहुन्थ्यो त उसले यस्तो गर्न नमिल्ने व्यवस्था मिलाएर चट्ट पारेर चट्ट लाएर अब भत्काइसक्यो, भत्किसक्यो सकेको नि होइन।
बाले हजुर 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 हजुर। त्यही त, अब बालेन शाह चाहिँ जब यहाँ मेयर हुनुहुन्थ्यो काठमाडौँको, त्यति बेला चाहिँ तपाईँले दिनुभएको,
भत्को हो, हामीले दिएको भोट मैले पनि दिएको हो, अहिले पनि दिएको हो।
त्यति बेला चाहिँ कस्तो काम गर्नुभएको थियो त?
हजुर,
जब मेयर हुनुहुन्थ्यो त्यति बेला चाहिँ कस्तो काम गर्नुभयो?
उसले के गर्नुभयो भने उहाँको त वातावरण सबै हामीलाई थाहा छ। अब फाटफुट सबै हटाइदिए, गरिब गरी खानेको सबै डुबाइदिए होइन। काठमाडौँ सहरलाई राम्रो सुरक्षित राम्रो पनि बनाइदियो, त्यसैले हामी उसलाई मान्यता दिन्छौँ।
हजुर।
तर गरिबले खाने ठाउँ चाहिँ दिएनन्, गरी खाने ठाउँ दिएनन्। अब
अब कल कारखाना खुल्ने भन्ने कुरा आइरहेको छ त बिस्तारै।
त्यो पछिको कुरो त्यो कहिले गर्ने त्यो त हामी त बुढेसकाल लागे, म 68 वर्ष भइसकेँ, म त बुढेसकाल लागिसकेँ।
हजुर हजुर।
अब हामीले देख्नु पर्दैन, हाम्रो छोराछोरी यस्तै जेन्जीहरूले चाहिँ नि देखेर राम्रो गरेर जाओस्, हाम्रो भनाइ त्यति हो।
हाम्रो के उमेर छ र?
भनेपछि तपाईँको पनि अझै भनाइ चाहिँ जति पनि घर विस्थापित भएका छन् सबैलाई संरक्षण गरेर राख्नु पर्यो भन्ने कुरा होइन तपाईँ?
गरिबलाई चाहिँ प्रोत्साहन दिनु पर्यो हो, गरिबलाई हेरिदिनु पर्यो, त्यसलाई व्यवस्था गरिदिनु पर्यो हो न।
स्थान दिनु पर्यो। हजुर हजुर हजुर
हामी पनि एउटा सानो एउटा एक आना एक पैसा घर बनाएको छु मैले, होइन?
हजुर
एक आना एक पैसा घर बनाएको छु, म पनि गरिबी हो। गरिबले गरिबको कुरो दुःख बुझ्छन्, धनीले धनी बुझे जस्तै हो, होइन बाबु?
हजुर हजुर
त्यही भएर चाहिँ यो चाहिँ अलिकति अलिक हतार भयो। के चाहिँ यहाँ धनी मान्छे जति, यहाँ धनी मान्छे जति छ नि सबै चाहिँ घरवाला पनि छन्, यहाँ घर नभएका पनि छन्, होइन?
हजुर हजुर
तिन पुस्ते नभएको पनि छन्, कोही चाहिँ अब बिल्डिङवाला घर पनि छन्, होइन? अब त्यस्तोलाई छाने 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 लगेर चाहिँ उसलाई ठाउँमा लगेर उसलाई तिम्रो त्यहाँ रहेछ, नहुनेलाई दिउँ त भन्ने त हुनु पऱ्यो नि त।
हजुर हजुर। त्यही त, अब यो तपाईँको कुरा चाहिँ सुरुमा व्यवस्थापन गरेर मात्रै भत्काउनु पर्थ्यो संरचना भन्ने कुरा।
सबैभन्दा ठुलो त्यो हो, व्यवस्था गरेर कसलाई कहाँ कहाँ लगाउने, होइन?
हजुर हजुर
अब सुकुम्बासीले आएकोलाई त सुकुम्बासी उता कता नागार्जुनतिर कता कता बिल्डिङ घर पनि बना भनेका छन्, त्यहाँ पनि राख्ने भनेको थिए, तर यहाँको मान्छे जानु मान्दैनन्।
हजुर। त्यही त, सरकारले राखेको ठाउँमा चाहिँ उहाँहरू जान मान्नु हुँदैन।
नमाने कारण चाहिँ यो गति भइरहेछ त।
त्यही त, उहाँहरूलाई पनि चाहिएको के हो त, सरकारले चाहिँ संरक्षण गरेर राखिसकेपछि बस्नु भनेको ठाउँमा चाहिँ उहाँहरू नबस्ने, अनि यसरी सरकारी जग्गा हो बस्नु मिल्दैन भन्ने ठाउँमा चाहिँ बसेपछि त यो फेरि सरकारले भत्काउने कुरा त भइहाल्यो त नि।
भइहाल्यो।
हजुर,
त्यही त अहिले
कारणै त्यही हो।
कारणै त्यही हो, जबरजस्ती गर्नु पऱ्यो के त।
हजुर
राम्रो मुखले भन्दा मान्दैन,
हजुर, बिल्लीबाट हुनुको कारणै उहाँहरूको अटेरीपन हो भन्नुभयो।
राम्रो मुखले भन्दा मान्दैन, मै हुँ मै हुँ भनेर त जिन्दगी चल्दैन, होइन?
हजुर, चल्दैन। हजुर
त्यही हो बाबु, हो सबैभन्दा ठुलो।
हजुर
अब के गरी हुन्छ, अब मैले पनि यो मिडियामा धेरैपल्ट पहिले पनि 2-4 वर्ष पहिले पनि बोलेको थिएँ, तर मेरो चाहिँ अलिकति मलाई अप्ठ्यारै पार्यो।
गरिबले दुःख पाउनु भएन। हजुर, गरिबले दुःख पाउनु भएन भन्ने धारणा तपाईँको पनि हो, आम नेपालीहरूको सबैको हो, होइन?
म यहाँ यिनीहरूलाई चाहिँ नि मैले भने त अघि नै पनि नेपालमा 75% हामी गरिबी छौँ, यहाँ गरिबीहरू छन्, सबै काम गरी खाने सानोतिनो मझौला खालका गरिब छन्, 75% धनी व्यक्तिहरू छन्।
हजुर हजुर हजुर,
तर गरिबको ठाउँ गरिमालाई गरी खाने ठाउँ चाहिँ नि व्यवस्था गरिदियो भने सरकारले, त्यही हाम्रो त्यही धन्यवाद, होइन त हजुर?
गरिदिनु। हजुर, हुन्छ हुन्छ, तपाईँको समय र संवादको लागि धेरै धेरै धन्यवाद।
त्यही हो, धन्यवाद।
तपाईँले भोरै आफ्नो कुरा राखिदिनु भयो।
यो चाहिँ राम्रो छ। बढाइ चढाइ चाहिँ मिडिया काम के छ भने बढाइ चढाइ अलि बढाइ चढाइको कुरा गर्ने चलन छ।
हाम्रो त लाइभ गइरहेछ, तपाईँले जति बोल्नुभयो त्यति जान्छ, टेन्सन नगर्नु, हामीले लाइभ गरिरहेछौँ। हस्, धन्यवाद।
त्यही त, बढाइ चढाइ गरेर चाहिँ।